गाइस welcome छ न्यू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अब धेरै दिन पछाडि फेरि भ्लग अपलोड गर्दैछु, टाइम नै पाइँदैन, के गर्नु अब। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो भिडियोमा बनिराख्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब अनि फलो गरिदिनु होला। यिनीहरूलाई पाल्नको लागि धेरै गाह्रो छ, धेरै गाह्रो। दुई गाग्रो पानी त्यसले खान्छ, दुई गाग्रो पानी त्यसले खान्छ। पराल धेरै हाल्नु पर्यो, हुन त मिहिनेत पनि त्यत्तिकै गर्छन् त। यो पुरा खेतीहरू लगाउँछ होइन। सो यो पुरै हाम्रो खेतहरू गहुँहरू लगाएको छ यता चाहिँ। सो आफ्नो पेट भर्नको लागि पनि अरूको पेट भर्न पर्छ कि कहिलेकाहीँ। कहिलेकाहीँ जिन्दगीमा नसोचेको कुराहरू पनि हुन्छ के, आफूले नचाहेको कुराहरू कामहरू गर्नुपर्छ, नचाहेको धेरै प्रतिक्रियाहरू हुन्छ जो आफूले चाहेको हुँदैन, त्यो बाध्यताले गर्नुपर्छ के। सबैको लाइफमा त्यस्तो हुन्छ। सो फोर्स नहुनुहोस्, टेन्सन नलिनुहोस्, समय आउँछ, केही फरक पर्दैन। गाइस म चाहिँ अब खोलातिर जाँदैछु। सो हेर्नुहोस्, यसलाई चाहिँ पिना भनिन्छ। यो तपाईँलाई म देखाइदिन्छु ब्याक क्यामेरा गरेर। हेर्नुहोस्, यसलाई चाहिँ हामी तोरी तेल निकाल्दाखेरि निक्लेको हुन्छ। यसलाई भिजाएको यो टाउकोमा लाउने हो भने चायापोतो जान्छ भन्छन्। स्याम्पू युज गर्नुभन्दा यो युज गर्न चाहिँ गुणस्तरीय छ। म चाहिँ यति धेरै कपडाहरू धुनु पर्नेछ। आज चाहिँ मेरो फुल्ली एक्सर्साइज हुन्छ गाइस। गाइजहरू म चाहिँ यो हेर्नुहोस् त, बाल्टी कपडा लगेर अब खोलाको साइडमा लागेको। सो चिसो चाहिँ कस्तो एकदम चिसो छ पानी, यही पनि no problem, I am enjoying with cold water. जिन्दगानी छोटो छ, दिलमा तिम्रो फोटो छ, दसैँ आउला जोडौला, मन परेको मान्छे हो त्यसै कहाँ छोडौला। कहिलेकाहीँ जिन्दगी जिन्दगी नै होइन जस्तो लाग्दो रहेछ कि। उतार चढावहरू त मान्छेको लाइफमा आइरहेको छ, तर आफूलाई धैर्यतापूर्वक सम्हाल्नु पर्दो रहेछ, थोरै धैर्य गर्नु पर्दो रहेछ, केही फरक पर्दो रहेनछ के। हिजोका दिनहरूमा मैले के दुःख पाएँ, आज के पाउँदैछु र भोलि के पाउँछु, यो एउटा सोच मात्र रहेछ कि, यो एउटा समय हुँदो रहेछ क्या, कि यो कति बेला जान्छ कति बेला आउँछ थाहा नै हुँदो रहेनछ क्या। त्यसैले जिन्दगीमा कहिले पनि डाउनफल भन्ने कुरा आइरहेको छ। सो तपाईँहरू परिश्रम गरिराख्नुहोस्, मेहनत गरिराख्नुहोस्, केही फरक पर्दो रहेनछ क्या। हिजो दुःख पाइन्छ आज सुख पाइन्छ, आज सुख भयो भोलि दुःख भयो, त्यही हो कि एक्सर्साइज भइरहेको छ लाइफमा। ऋतु जस्तै हो कि जिन्दगी भनेको, फेरिरहेको छ, केही फरक पर्दैन। कहिले सुख एकदम घाम हुन्छ त कहिले चिसो हुन्छ, कहिले ठिकै चलिरहेको हुन्छ मौसम, त्यही त हो। अझै टाढा छ, यो चाहिँ हाम्रो गाउँको फिल्ड हो। यहाँ चाहिँ फुटबल खेल्न हामी खेल्थ्यौँ। अब त धेरै भयो, साथीहरू सबै टाढा छ, कसैले पनि खेल्दैन। सो फिल्ड हो यो चाहिँ हाम्रो फिल्ड हो। यहाँ चाहिँ फुटबल हामी खेल्थ्यौँ, अझै पनि खेल्छन् पछाडिको भाइ बहिनीहरूले। खोला जाने बाटो चाहिँ त्यहाँदेखि त्यो साइडदेखि हो, त्यो कुना साइडदेखि हो, अझै टाढा छ। अच्छा मैले सबै लुगाहरू ल्याइदिएको कि धोइदिन्छु भनेर जुसमै ल्याएको छु। चिसो चाहिँ एकदमै बढिरहेछ। सो हेरौँ कस्तो हुन्छ, कस्तो हुन्छ भने चिसै त हुन्छ होला है। फाइनली गाइस म पुगिसकेको छु। म जहाँ हिँडेर कपडा धुनु छु, अब मैले बनाइसकेको छु। यहाँ यो हेर्नुहोस्, यो पुरै खोला यस्तो राम्रो छ। यो खोला बर्खामा चाहिँ एकदम साइड साइड ऊ माथि माथिसम्म जान्छ बर्खा मासमा। अहिले चाहिँ फिलहाल चिसोको टाइम छ, ठिकठाक छ पानी भनौँ, सही मात्रामा छ। यहाँ माथिदेखि दुईवटा कुलाहरू पनि लगिरहेको छन्। अनि यो खोलाले चाहिँ धेरैको जिन्दगी धानेको छ के।
भनिन्छ नि पानी नै जीवन हो, हो कि साँच्ची भनेको पानी नै जीवन हो कि, किनकि यो नभएपछि केही चल्दैन। खेतीपाती गर्नलाई पनि पानी चाहियो, पिउनलाई पनि पानी चाहियो, एभ्रिथिङ मतलब मान्छेको लाइफमा पानीको धेरै महत्त्व छ क्या, त्यसरी जोगाउनुपर्छ हामीले। सो यो खोलाको मुहान चाहिँ मैले सुनेअनुसार रोलाङ भन्ने ठाउँ छ अरे, त्यहाँदेखि हो भन्न सुनेको छु। सो मलाई थाहा पनि छैन त्यति, तर रोलाङ हो भन्ने मैले सुनेको है। सो सही छ, पानी चाहिँ चिसै छ। अघि मैले त्यहाँ आउँदा खुट्टा भिजाएर आएको थिएँ, एकदमै चिसो छ कि पानी, खुट्टा भिजाएर आएको म चाहिँ। सो अब चाहिँ म कपडा धुन्छु यहाँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने मेरो युट्युब च्यानलमा चाहिँ गोपी बाबु नामको युट्युब च्यानल छ। सो म माथि लिङ्क पनि हालिदिउँला भिडियोको माथि, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुकमा पनि सबैजनाले फलो गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला है। ठाउँ चाहिँ दामी छ ल गाइस। यही ढुङ्गामा चाहिँ म कपडा धुन्छु, पहिला सफा गरिहालौँ यहाँ पहिला। ठाउँ चाहिँ बब्बाल रहेछ। म चाहिँ धेरै वर्षको समथिङ 9 महिनापछि आएको छु, धेरै टाइमपछि यो खोलामा। आजभोलि चिसोको टाइम छ, कमै मात्रामा आइन्छ, घरैतिर नआएपछि नआइन्छ, हप्तामा एकचोटि नुहाइन्छ क्या, के ढाँट्ने हो र। अब यो चाहिँ पिना, मेरो पिना चाहिँ भिजिसकेको छ यो। अब यसलाई चाहिँ यो टाउकोमा तपाईँले थोरै टाउको भिजाउन पनि सक्नुहुन्छ, यो कपाल भिजाउन पनि सक्नुहुन्छ, थोरै नभिजाउँदा पनि हुन्छ, किनकि पातलो पातलो गिलो गिलो नै हुन्छ यो। यसरी कपालमा लाउनुहोस्, तल भन्छ नि रुटसम्म पुग्ने गरी लाउनुहोस् होइन। अनि आधा घन्टा 15-20 मिनट यसलाई सुक्न दिनुहोस् के, यसरी लाउनुहोस् जताकतै। यसले कपाललाई चाहिँ एकदमै लाभदायक हुन्छ। तपाईँको टाउकोमा खटिराहरू आइरहेको हुन्छ होइन, त्यो डेन्ड्रफ ड्राई स्केल्प भएको हुन्छ, त्यो चाहिँ सही हुन्छ। मलाई चाहिँ के भन्छन् स्याम्पूहरू, यो फलाना स्याम्पूले जान्छ, यो स्याम्पूले भन्ने एडभर्टाइजमेन्टहरू हेरेर मैले धेरै युज गरेँ कि केही पनि फाइदा भएन, झनै कपाल चाहिँ अब हेयरफल भयो मलाई। सो अहिले चाहिँ मैले जब घर आइसकेपछि मैले यो युज गरिरहेको छु, यसले चाहिँ एकदमै लाभदायक छ कि थोर कपालको ड्राई स्किन पनि सही हुन्छ, अनि के भन्छ चाया परेको हुन्छ त्यो पनि सही हुन्छ। सो तपाईँहरूले पनि युज गर्नु होला, यो चाहिँ तपाईँहरूले पनि युज गर्नु होला, घरमा पाइन्छ भने, नत्र मिलहरूमा पाइन्छ, यो मिलहरूमा पाइन्छ। तपाईँले खरिदेर किलोको हिसाबले लगेर चाहिँ खरिदेर भिजाउनु पर्छ पहिला यसलाई, किनकि यो ड्राई हुन्छ थोडा। अनि भिजाएर यसरी चाहिँ टाउकोमा लगाएर यसलाई 15-20 मिनट सुकाएर चाहिँ त्यस पश्चात तपाईँ साबुन स्याम्पू केही युज नगर्दा पनि हुन्छ है, युज नगर्दा पनि हुन्छ। युज त्यसपछि वास गर्नुहोस् 15-20 मिनट पछाडि। अनि तपाईँले सुरु सुरुमा चाहिँ डेली वान टाइम युज गर्दा हुन्छ, किनकि एकदमै ज्यादा चायापोतो परेको छ भने युज गर्दा हुन्छ। अनि पछि अलिअलि ठिक भए चाहिँ विकली वान टाइम गर्दा पनि हुन्छ। एकदमै सही लाभदायक छ, युज गर्नु होला भने ट्राई गर्नु होला। ओके, सो मेरो चाहिँ भइसकेको छ। म चाहिँ यसलाई केही समय ड्राई हुन दिन्छु, त्यसपछि चाहिँ धुन्छु। मैले नुहाएर कपडा धोएर सकिसकेको छु, कपडा भने सुकेको छैन, कपडा सुक्दैछ। घाम पनि डुब्न लागिसक्यो यताबाट। भोक चाहिँ लास्टै लागिरहेको छ। सो कपडा यति धेरै छ कि लग्न सकिँदैन गिलो, त्यही भएर सुकाउनु पर्ने भएर मैले चाहिँ कपडा थोरै सुक्न दिनु पर्यो। अब कपडा सुक्यो भने चाहिँ बोकेर जानु पर्ला। सो यो ऊ माथिदेखि लगेर यता पछाडि तलैसम्म मैले कपडा सुकाएको छु। अब धेरै दिन त पछाडि थोरै टाइमपास गरौँ भनेर खोलातिर आइयो। सो अहिले त अल्छी लाग्यो, भोक पनि लागिरहेको थियो। मैले कपडा सपडा घरमा सुकाएर अब चाहिँ म वनतिर जाँदैछु घाँस दाउरा ल्याउन। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्नुहोला अनि सपोर्ट बनाइराख्नु होला। यो चाहिँ कहाँबाट लाग्यो मेरो दिमाग। बाई। अब चाहिँ म डेली भिडियो अपलोड गरिराख्नेछु, सब्सक्राइब गर्नु।